अब श्रीमानले अब दुई बुढी स्वास्नीलाई मिलाएर राख्नु होला भन्छु, हेला नगर्नु होला, ऊ बहिनीलाई पनि हेला नगर्ने, मलाई नगर्ने, मिलाएर राख्ने। अब मेरो बुढाको नि ऋण व्यवहार आफ्नै थाप्लामाथि छ, यताबाट आउला भन्नु छैन, उताबाट आउला भन्नु छैन, त्यत्रो घर परिवार पाल्न परेछ, खै कसरी पाल्नुहुन्छ र? अब काम धाम केही पनि छैन, हाम्रो नेपालमा काम केही पनि छैन, खोजे पनि पाइन्न। अब कसो गरेर के गरेर त्यत्रो घर परिवार पाल्नु भएको छ। अब उनलाई हामीलाई थाहा छ, हामी त हामीले सोच्न पर्छ। अब श्रीमानलाई उनीहरूलाई त दुःख हुन्छ, कता के गरेर लिएर खुवाउँछन्, कता कसो गरेर लिएर खुवाउँछन्, छोरा मान्छेलाई त दुःख भइहाल्छ, हामीले जस्तो हुन्न। भए पनि अब मेरो श्रीमानलाई के भन्छु भने अब राम्रैसित गर्नुहोला, खानुहोला, घर परिवार हेर्नुहोला, घरको पाको मान्छे हुनुहुन्छ, अब केटाकेटीलाई अरेसिकै गर्नुहोला, बहिनीलाई अरेसिकै गर्नुहोला, अब आफ्नो ज्यानको पनि ख्याल गर्नुहोला भन्छु। अब बहिनीलाई पनि के भन्न चाहन्छु भने अब तिमी पाको मान्छे हौ, बुहारीलाई अरेसिकै गर, नानातीलाई हेरविचार गर, छोरीहरूलाई अरेसिकै गर, पढाइमा अलि राम्रो गर्न भन भन्छु। अब आफ्नो ज्यानको नि ख्याल गर, आफ्नो ज्यानको नि सुरक्षा राख भन्छु। अब म आउँछु र अब दुई बहिनीले सँगै बस्ने, दुःख सुख गर्ने, खाने। उनले पनि नराम्रो भनिदिने, नेते आउनु दिदी बिमारी हुनुहुन्छ, के गरेर काम गर्नुहुन्छ र यहीँ आउनु, हामीले स्याहार सुसार गर्छौँ, दबाई पानी गर्छौँ, दुःख सुख गरेर खाम्ला दुई बहिनीले भनेर भन्छन्।
कति महान विचार, राम्रो सोच छैन। दिदी विदेशमा हुनुहुन्छ, सबैलाई सम्झिनुहुन्छ, दाई दिलीप दाई, तारा दिदीलाई होइन, कस्तो छ कुराकानी हुन्छ हजुरको?
हुन्छ भाइ, दिदी बहिनीको दिदी बहिनीको राम्रै कुरा हुन्छ, सन्चो बिसन्चो सोध्छिन्, राम्रो कुरा गर्छिन्, यतै आउनुहोस् दिदी, दुःख सुख गरेर खाम्ला, दुई बहिनी मिलाम्ला भन्छन्, राम्रै कुरा हुन्छन्, गर्छिन्। मैले नि माया गर्छु, उनले नि गर्छिन्। कति गर्नुहुन्छ र दिदी बाहिर, अब घरै आउनुहोस्, दुःख सुख गरौँला खाम्ला, बिमारी हुनुहुन्छ, यतै आउनु, घर भए जस्तो हुन्न उहाँ, घर भए त हामीले हेरविचार गर्छौँ, स्याहार सुसार गर्छौँ भन्छन्।
भन्छन् नारीको सबैभन्दा दुश्मन, सबैभन्दा रिस उठ्ने अनि हेरीदेखि नसहने चाहिँ सौता हुन्छन् रे, होइन दिदी?
हजुर खै हुन्छन् होला तर भाइ, अब उनले उनको भाग्य खान्छन्, म मेरो भाग्य खान्छु। अब भाग्यले पारेपछि के गर्नु त भाइ?
साउको छोरा र कमला दिदी छोरीको बिहे भयो,
भयो।
कस्तो संयोग, दिदीले छोडेर गएको केही महिनामै छोरीले बिहे गर्नु, आमालाई एक शब्द पनि नसोधिकन बिहे गर्नुभयो रे छोरीले।
भाइ कार्तिकमा आउँछु, आउने अब बहिनीले दुःख सुख, मैले दुःख सुख गर्ने, अब श्रीमानले दुःख सुख गर्ने, अब छोरा छोरी छन्, घर परिवार सबै बस्ने, दुःख सुख गर्ने, उतै खाने भाइ। अब अलिअलि जग्गा छ त्यसैमा खोर खसार गर्ने भने त हाम्रै नेपालमा गरे पनि सुन फल्छ भन्छन् के अरे भाइ, अब गएर उतै सुन फलाएर खाएर बस्नु पर्ला।
दिदी
माया त आफै हुने रहेछ भाइ, माया गरेर हुने रहेछ, गरेर आफै बस्ने रहेछ।
है, ठिक छ दिदी, होइन तपाईँको गीत पनि सुन्यौँ, तपाईँको हालखबर पनि सोध्यौँ। दर्शकवृन्द नमस्कार, म रमित बुलामी, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर कोकनी मिडिया र हामी आज धेरै समय पहिला 17 वर्षदेखि साउदीमा हराउनुभएका कमला दिदी जो नेपालमा फर्केर आफ्नो परिवार खोज्दै आउनुभएको थियो र उहाँको परिवारसम्म हामीले पुर्याउन सफल भएका थियौँ र तपाईँहरूले कमला दिदीको विषयवस्तुलाई पनि हेरिसक्नुभयो र उहाँको घर परिवार पनि चिनिसक्नुभयो, हेरिसक्नुभयो, उहाँको व्यथा कथालाई पनि हामीले अगाडि ल्याइसकेका थियौँ भने आज धेरै समय भइसक्यो दिदी फेरि साउदी नै फर्किनु भएको, उहाँसँग कुराकानीको लागि हामी जोड्ने जमर्को गर्दैछौँ। पक्कै पनि तपाईँहरूले मागेको अनुसार कमला दिदीको खबर, कमला दिदी के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर कमेन्टमा जतिले उहाँलाई हेर्न चाहनुभएको थियो सोही अनुसार हामीले पनि उहाँसँग को कुराकानी तपाईँहरूलाई पक्कै पनि देखाउने नै छौँ। हामी प्रयास गर्छौँ। साउदी 16 वर्षसम्म साउदीमा हराउनुभएका कमला दिदी हामीसँग जोडिनु भएको छ। कमला दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु, म पनि ठिकठाक छु।
दिदी हराउनु भयो, बेपत्ता हुनुभयो 5 महिनासम्म।
हजुर,
5 महिनासम्म हराउनु भयो, विदेशमै घायल हुनुभयो।
अहिले हराए कि पहिला हराए? अहिले
अहिले 5 महिना अघिदेखि।
म आएको त यो फागुनले 5 महिना भयो भाइ, काम गरेको 3 महिना भयो।
हजुर हजुर
अब के गर्ने भाइ, नानीहरूको छुट्टी हुन्छ, यहाँको धेरै स्कुल पनि जाने रहन्छन्। एक दिन गयो भने 3 दिन छुट्टी हुने, 3 दिन गयो भने 4 दिन छुट्टी हुने। त्यस्तो हुँदाखेरि न बोल्न पाइने न फोन गर्न पाइने।
है। अनि काम कस्तो छ दिदी तपाईँको?
मेरो काम धेरै अप्ठ्यारो छैन भाइ, एकदम सजिलो छ। मन लागे गर्ने हो, सके आफ्नो जिउले गर्ने हो, नसके बस्ने हो, केही भन्दैनन्।
तपाईँ बिरामी हुनुहुन्छ भन्ने खबर पनि सुन्छु, दिलीप दाईले कमला बिरामी छिन् भनेर भन्नुभयो। के बिरामी हो दिदी?
मेरो सुक्खर हो भाइ।
सुगर है, धेरै गाह्रो भयो।
पहिला त म धेरै सुक्खर पनि मन पर्ने, धेरै गुलियो खाने, एकदम गुलियो खाने मन पराउँथेँ।
हजुर
फेरि मोटो पनि थिएँ पहिला त, हिँड्न नसक्ने, उठ्न पनि नसक्ने, बस्न नसक्ने मोटो थिएँ। पटाउनुहुन्न होला, अहिले दुब्लाएको नै भने त्यत्रो 16 वर्षदेखि बसेको कति मोटो थिएँ।
है। अनि गाह्रो भयो होला है दिदी धेरै, परदेशको ठाउँमा है, अब स्याहार सुसार गर्ने मान्छे हुँदैन, आफन्त नजिक छैन।
पहिला पहिला मोटो हुँदा सुक्खर भयो, म धेरै मोटाएर सुक्खर भयो, गुलियो धेरै खाएर। अहिले त फेरि सबै उ गर्छु नि भाइ, बिहान बिहानै डुगुर्छु, हिँड्छु यहीँ घर वरिपरि डुगुर्छु।
बिरामी हुँदा साउ साउनीको साथ सपोर्ट कतिको रहेको छ दिदी, कतिको साथ दिनुहुन्छ?
सपोर्ट गर्छ, हप्ता हप्तामा मलाई चेकअप गर्न लग्छ, खुन चेकअप गर्न लग्छ, काम धेरै नगर, बिमारी छेस, ट्यामले खा, खाना खा, धेरै गुलियो नखा भन्छ। अनि काम पनि सकेको तैँले गर, नसकेको छोड्दे, धेरै धेरै जस धेरै ऊ गरेर पनि जबरजस्ती पनि काम नगर, ठिकैको गर भनेर भन्छ।
दुःख नगरेर।
धेरै काम गर्न दिन्ने।
परदेशको ठाउँमा दिदी कतिले भन्छन् साउदी कतार दुबईमा त साउ साउनीले कुट्छन्, गाली गर्छन्, दुःख दिन्छन् भन्छन्, तर तपाईँले त भगवान रूपी त्यो साउ साउनी पाउनुभएको छ होइन, धेरै साथ सपोर्ट पाउनुभयो
हजुर, मलाई त खै भाइ अझसम्म गाली गरेको सुन्ने छैन गरेर आफ्नो छोरीले जस्तै आफ्नो छोरीले जे ल्याइदिन्छ मलाई छुट्याउने त्यही ल्याइदिन्छ, जे ल्याइदिन्छ आफ्नो छोरीले त्यही मलाई ल्याइदिन्छ बराबर।
है। अनि दिदी भन्छन् नि मलाई कुट्यो मलाई पिट्यो भनेर अरूको भन्छन्, त्यो सत्य होइन। त्यसो भए
खै भाइ ठाउँ ठाउँमा कोही कोहीलाई त्यस्तो पर्छ होला, मैले अब डुल्ने घुम्ने हुने भए पो थाहा पाउँछु। खै ठाउँ ठाउँमा त्यस्तै पर्छ होला नि भाइ, मलाई त छैन कर, मैले ढाँट्दिनँ, खै त्यस्तो गाली गर्दैनन् पिट्दैनन् के र मलाई त खै अरूले भन्छन् होला ढाँटी अलि भनेर भन्छन्, खै भाइ मैले ढाँट्न पनि जान्दिनँ, ढाँट्न पनि जान्दिनँ, म सत्य बोल्छु। मलाई त खै गाली गरेको छैनन् अहिलेसम्म, आफ्नो छोरीले जस्तै गरेर राखेछन्। जे पनि काम प्यारो हो के भाइ, काम प्यारो भएपछि जसले पनि माया गर्छ।
त्यो त हामीले देख्यौँ। 17 वर्षसम्म काम गरेको 1 रुपियाँ पैसा पनि नलिकन तपाईँ बस्नुभयो। 17 वर्षपछि फेरि नेपाल आइसक्नु भएपछि पनि साउ साउनीले पैसा पठाएर तपाईँलाई जग्गा किनाउनु भयो होइन, त्यत्रो पैसाले परिवार खुसी बनाउनु भयो, गाउँले चकित बनाउनु भयो, त्यो त हामीले देखि नै रहेका छौँ। अनि तपाईँले भन्नुभयो पनि साउ साउनीले धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ भनेर। अब दिदी बिरामी हुनुहुन्छ, त्यो बिरामी नेपालमा चाहिँ लगभग अब उपचार गर्न धेरै खर्च लाग्न सक्छ, राम्रो उपचार पनि नहुन सक्छ। विदेशमा रहनु भएको यो बेला यो अवस्थामा तपाईँ नेपाल आउनुभन्दा अगाडि राम्रोसँग केयर गरेर यो रोग निको पारेर मात्र आउनु भन्न चाहेँ मैले चाहिँ दिदी।
सन्चो त होला नि भाइ, एक सालसम्म त किन नहोस्।
अब केही नखाने बार्ने भने त यहाँ मैले केही पनि खान्न कर भाइ। यहाँ भात पनि दुई गाँसभन्दा 3 गाँस खान्न, भात पनि खान दिन्न, डाक्टरले मना गर्दैछ।
हजुर।
त्यही बिहान 12 बजी मात्रै खान्छु। बेलुका त्यो सलाद हुन्छ है भाइ, काँक्राको टमाटरको हो त्यही सलाद खान्छु बेलुका सुत्ने बेला। अनि यहाँको ऊ हुन्छ पाउरोटी हुन्छ, त्यही पाउरोटी खान्छु, त्यही सलाद खान्छु, अरू केही पनि खान्न।
एक सालसम्म बन्नुभयो, एक सालमै फर्किने हो र दिदी?
चियापानी भाइ अब कार्तिकमा 1 साल पुग्छ के अरे, म कार्तिकमा आएको, कार्तिकमा 1 साल पुग्छ। भाइ अब नबस्ने, जति गरे पनि जति काम गरे पनि त्यस्तै हो। अब उतै बस्ने, आफ्नो श्रीमानको काखमा बस्ने, उतै दुःख सुख, अब बहिनी छिन् उतै दुःख सुख गर्ने, अब घर घर छोराछोरीको साथमा बस्ने, घरै बस्ने, अब श्रीमानको साथमा बस्ने। उहाँले बाहिर गर्नुहुन्छ भने हामीले भित्र गर्ने, हामी पनि अलिअलि गर्ने, बुढाले सहयोग गर्ने, श्रीमानले सहयोग गर्ने, साथ दिने, अब दुःख सुख गर्ने खाने भाइ उता। ए हाम्रो नेपालमा पनि गरे सुन फल्छ भन्छ नै भाइ, अब गरेपछि सुनै फलाउँला उतै दुःख सुख गरेर।
भन्छ। कति महान विचार दिदी। 17 वर्षसम्म विदेशमा हराएर बस्न सक्ने मेरो कमला दिदी आज आएर एक वर्ष पनि विदेशमा टिक्न सक्नु भएन। ती गाउँघरको याद आयो दिदी हजुरलाई
हेर्नु सुन्नु भाइ, 17 वर्षसम्म त म बसेको बाध्यताले।
है?
अब अनपढ मान्छे पढे लेखाइ भएको, फेसबुक चलाउँला, बुढाको नम्बर खोजौँला, गाउँको नम्बर खोजौँला, फोन गरौँला भन्नु। अब टिकटकमा जानेको भएको यहाँबाट मेरो गाउँ खोजौँला, मेरो ठेगाना खोजौँला भनेर भन्नु। अब अनपढ जहिले केही पनि नजान्नेको, त्यसो गर्दाखेरि बसियो 17 वर्षसम्म फोन नम्बर हरायो, अब बस्नै पर्यो भाइ, के गर्ने त बाध्यताले। तर बसे पनि मेरो घर परिवार त सम्झिराखे, नसम्झेको दिन पनि कहिले पनि भएन, नरोएको दिन पनि त कहिले पनि भएन।
है, एक्लै एक्लै रुनुभयो।
जहिले पनि रुन्थे, जहिले पनि सम्झिन्थे छोराछोरी श्रीमानलाई।
साउनीले देख्ने गरी नै रुनुहुन्छ कि कुनामा बसेर एकान्तमा रुनुहुन्थ्यो
नै देख्ने गरी चाहिँ रुन्थे, सानोले देखिहाल्थे, लुकेर रोए पनि देख्थे।
है?
आफ्नै छोरीलाई जस्तो काखमा हालेर आँसु पसिदिन्थे, आँसु पसिदिन्थे, नरो त मेरो छोरी होस् भनेर भन्थे।
कति माया पाउनु भएको। अनि दिदी तपाईँलाई नेपालको सबैभन्दा याद आउने दिन, याद राम्रो लाग्ने चाहिँ के छ दिदी
नेपालमा
नेपालमा?
नेपालको मलाई भाइ डाँडा पाखा हरिया जङ्गल, हरिया खेतबारी, डाँडाको टुप्पामा बसेर रन गीत गर्दाखेरि तलको घरमा कति राम्रो सुनिन्थ्यो, हो त्यही मनपर्छ।
गीत गाउनुहुन्थ्यो है दिदी?
गीत गाइन्थ्यो भाइ। बाबुले बाबाले त
हामी नेपाल हुँदा त गीत सुन्ने हौँ दिदीको आवाजलाई।
स्कुल लगाइदिनु भएको, अब एक दुईचोटि सरले पिटेर छोडेन। अब डिया बाख्रा हेर्नुतिर लाग्यो भाइ। डिया बाख्रा हेर्दाखेरि लेखा लेखा गयो, पार्नु गयो, बाख्रा डिया चर्छन्, आफू रुखाको टुप्पामा बसेर रन गीत गर्दाखेरि त तलको गाउँलाई थर्काइदिन्थ्यो भाइ पहिला पहिला त।
तपाईँको यो बोलीले मलाई दिदीको गीत फेरि गुनगुनाउन एकचोटि गीत गाइदिनु न दिदी भनेर रिक्वेस्ट गर्न मन लाग्यो दिदी, गाउनुहुन्छ?
मैले गीत गाउने अघि नै गीत गाएको थिएँ नि भाइ।
एकचोटि फेरि गीत गाउनु नि दिदी, मलाई एकदमै सुन्न मन लाग्यो दिदीको आवाज।
हे घटा मेरो टाटीले बारेको के गरान्त, करी मैले पारेको फुला कसेको, गालैको कोठीमा ढिला बसेको, हे मायाले नबोलौ हातैले बरु बोलाउ, पिपलो गालैका कोठीमा ढिला बसेको घटा मेरो करीमा कालो छ नसमाउने नटेक्ने डालो छ फुल खसेको गालैका कोठीमा ढिला बसेको। हे फुल फुल्यो केतुकी मेरो माया उडेर भेटुकी फुल खसेको गालैको कोठीमा ढिला बसेको गालैको कोठीमा ढिला बसेको। हे हे मायाले बाबुलौ हातैले बरु बोलाउ पिपलु पातैले फुल खसेको गालैका कोठीमा ढिला बसेको गालैका कोठीमा ढिला बसेको। हे पात खासो रैनीका एउटा गिदा सुन्न बहिनीका फुल खसेको गालैको कोठीमा ढिला बसेको गालैको कोठीमा ढिला बसेको।
कति मिठो।
घर त मेरो यहाँ होइन ले हो रुनी माना बुझाउने केले हो फुल खसेको गालैको कोठीमा ढिला बसेको
ठिकै छ।
गालैको कोठीमा ढिला बसेको। कस्तो भयो भाइ?
कस्तो राम्रो मिठो छ दिदी हैन। नेपालमा आउनुभएको भए त्यो डाँडा पाखामा त्यो रुखको टुप्पामा बसेर फेरि गाउनुहुन्थ्यो होला, रमाइलो लाग्थ्यो होला। तर त्यो फर्केर त्यो बालापन कहाँ आइन्छ र घुमेर भन्ने गीत पनि छन् हैन। त्यस्तै दिदीलाई त कति जजले याद आइरहेको होला यो गीतसँगै पुरै फिलिङ
पहिला पहिलाको गाना त थुप्रै छन् भाइ, एउटा मात्र गीत गाइन्छ, कति गीत गाइन्छ कति।
है। तपाईँले गीत गाउनुभएको हाम्रो दिलीप दाईले अर्थात् तपाईँको कान्छाले सुन्नुभएको छ कहिले?
अब मैले गीत गाउँदाखेरि त दिया बाख्रा हेर्न गइन्थ्यो, त्यस्तो दिया बाख्रा हेर्न जाँदा त पछि पछि जानुहुन्न त। कहिले काहीँ केही साथीहरूको घर जाँदा म कहीँ हुँ आउनुहुन्थ्यो, भेटो भइन्थ्यो। त्यति साह्रै कुराकानी बस्ने कुरा गर्ने त्यस्तो हुन्न थियो। त्यो साथीभाइ साथीहरूको घर जाँदाखेरि भनी भेटिन्थ्यो, बोलिन्थ्यो, हाँसिन्थ्यो,
गीत सुन्नु थियो
बोलिन्थ्यो भाइ। माया त आफै हुने रहेछ भाइ, माया गरेर हुने रहेछ, गरेर आफै बस्ने रहेछ।
है। ठिक छ दिदी, होइन तपाईँको गीत पनि सुन्यौँ, तपाईँको हालखबर पनि सोध्यौँ। अब कार्तिकमा आउँछु भन्नुभयो क्यार
हजुर। भाइ कार्तिकमा आउँछु, आउने अब बहिनीले दुःख सुख, मैले दुःख सुख गर्ने, अब श्रीमानले दुःख सुख गर्ने, अब छोरा छोरी छन्, घर परिवार सबै बस्ने, दुःख सुख गर्ने, उतै खाने भाइ। अब अलिअलि जग्गा छ त्यसैमा खोर खर्सार गर्ने भने त हाम्रै नेपालमा गरे पनि सुन फल्छ भन्छन् के अरे भाइ। अब गएर उतै सुन फलाएर खाएर बस्नु पर्ला।
दिदी? अस्ति भर्खरै हामीले तपाईँलाई सम्पर्क गर्न खोज्दा दिदीले भन्नुभयो म सगाईमा छु भन्नुभयो। सगाई चाहिँ खास कसको रहेछ दिदी?
भाइ उसको साउको माइलो छोराको सगाई थियो, सगाई त भइसक्यो।
हजुर।
सगाई भएर माइत छोरा छन्, अब बिहा गरेर एकैचोटि लिएर आउँछन्, एक सालको बिहा गरेर।
नेपालमै जस्तो ल्याउने चलन छ कि लाने चलन रहेछ?
बिहा गरेर एकैचोटि ल्याउने।
ए,
हाम्रो नेपालमा ठेकी पिछा लाएर बिहा गरेर छोड्छन् अनि बिहा गर्छन् नै, पछि बिहा गरेर ल्याउँछ नि, हो त्यस्तै हो भाइ।
साउदीमा कमला दिदीले हुर्काएको बढाएको साउको छोराको बिहे भयो। यता नेपालमा कमला दिदीको आफ्नै छोरीको बिहे भयो। यो साउको छोरा र कमला दिदीको एकै।
पहिला मेरो छोरीको भयो, पछि साउको छोराको भयो।
हजुर,
पहिला मेरो छोरीको भयो के अरे, पछि साउको छोराको भयो।
त्यही त, साउको छोरा र कमला दिदीको छोरीको बिहे भयो।
भयो।
कस्तो संयोग, दिदीले छोडेर गएको केही महिनामै छोरीले बिहे गर्नु, आमालाई एक शब्द पनि नसोधिकन बिहे गर्नुभयो र दिदी छोरीले।
अब किन भन्न त भन्छ, बाबुआमाले बिहा गरिदियो, गुरुङ गुरुङ बिहा गरिदियो भने जाने हो भन्छ के अरे। अब आफ्नो आफ्नो भाग्य हो भाइ, जहाँ लेखेछ त्यहीँ जानुपर्छ भन्छन्। देखेकोले हुन्न रे, लेखेकोले हुन्छ अरे भनेर भन्छन्, त्यस्तै त भयो। तर भाइ अब के गर्ने त।
अब करुणाले हामीले अन्तर्वार्तामा लिँदा होइन, अन्तर्वार्तामा त उहाँले म बिहे गर्दिनँ, कहाँ अहिले बिहे गर्छु भन्ने जस्तो कुरो गर्नुभएको थियो। तर 81 सानै उमेरमा बिहे गर्नुभयो है।
अब पहिला म त बा आमाले गुरुङ गुरुङ बिहा गरिदियो भने जाने हो भनेर, अब आफ्नो आफ्नो भाग्य हो भाइ, जहाँ लेखेछ त्यहीँ लाग्छ भाग्यले, देखेकोले हुन्न रे, लेखेकोले हुन्छ भन्छ।
दाइजो दिने होला नि दिदी, नेपालमा त दाइजो दिने चलन छ क्या
खै अब भाइ, अब हेरौँ ढोकभेट फुकाटिएर अब सक्दो अनुसार।
सक्दो अनुसार। ठिक छ दिदी,
हजुर।
विदेशमा हुनुहुन्छ, सबैलाई सम्झिनुहुन्छ, दाई दिलीप दाई, तारा दिदीलाई होइन, कस्तो छ कुराकानी हुन्छ हजुरको?
हुन्छ भाइ, दिदी बस्छ बहिनीको, दिदी बहिनीको राम्रै कुरा हुन्छ, सन्चो बिसन्चो सोध्छिन्, राम्रो कुरा गर्छिन्, यतै आउनुहोस् दिदी, दुःख सुख गरेर खाम्ला, दुई बहिनी मिलाम्ला भन्छिन्, राम्रै कुरा हुन्छन्, गर्छिन्। मैले नि माया गर्छु, उनले नि गर्छिन्। कति गर्नुहुन्छ र दिदी बाहिर, अब घरै आउनुहोस्, दुःख सुख गरौँला खाम्ला, बिमारी हुनुहुन्छ, यतै आउनु, घर भए जस्तो हुन्न उहाँ, घर भए त हामीले हेरविचार गर्छौँ, स्याहार सुसार गर्छौँ भन्छिन्।
भन्छन् नारीको सबैभन्दा दुश्मन, सबैभन्दा रिस उठ्ने अनि हेरीदेखि नसहने चाहिँ सौता हुन्छन् रे, होइन दिदी?
हजुर खै हुन्छन् होला तर भाइ, अब उनले उनको भाग्य खान्छन्, म मेरो भाग्य खान्छु। अब भाग्यले पारेपछि के गर्नु त भाइ,
रिसाएर हुन्न होइन, झगडा गरेर हुन्न, जीवन बिताउनु परिहाल्यो।
झगडा गरेर अब जाने भए त झगडा गरेको फाइदा, अब झगडा गरेर के फाइदा भयो भाइ। अब आफ्नो आफ्नो दुःख आफू आफू गर्ने खाने, उनले उनको भाग्य खान्छन्, मैले मेरो भाग्य खान्छु।
नआउनु भइसक्यो।
अब मेरो श्रीमानले पनि अब दुईटी स्वास्नीले मिलाएर राख्न पर्यो, माया गर्न पर्यो, हेला गर्न भएन दुईटीलाई त, त्यही भन्छु। अब बहिनीले घर गर्छिन् भने म बाहिर गर्छु, अब बुढाले बाहिर गर्नुहुन्छ भने उनी घरको जान्ने मान्ने मान्छे हुन्, अरे सिकाइ गर्नुन् केटाकेटीलाई, बुहारीलाई, नातिहरू छन्, छोरीहरू छन् दुईटा, अरे सिकाइ गरून्, घर धानुन्, बसुन्, खाउन्। अब म आउँछु र अब दुई बहिनीले सँगै बस्ने, दुःख सुख गर्ने, खाने। उनले पनि नराम्रो भनिदिने, नेतै आउनु दिदी, बिमारी हुनुहुन्छ, के गरेर काम गर्नुहुन्छ र यहीँ आउनु, हामीले स्याहार सुसार गर्छौँ, दबाई पानी गर्छौँ, दुःख सुख गरेर खाम्ला दुई बहिनीले भनेर भन्छन्।
कति महान विचार, राम्रो सोच छैन। दिदी, हामी लगभग भिडियोको अन्तिमतिर छौँ। तपाईँ परदेशमा हुनुहुन्छ, दाइसँग फोनमा त कुराकानी हुन्छ होला, प्रत्यक्ष दाइलाई सुनाउन चाहिँ अलिकता अप्ठ्यारो भएका हैन, अनि दाइलाई भन्नै पर्ने, तपाईँले सिकाउनु पर्ने अर्थात् बुझाउनु पर्ने, अनि तारा दिदीलाई पनि एउटा सन्देश होला परदेशबाट। यसै भिडियो मार्फत, यसै तपाईँसँग कुराकानी गरेको यो प्रत्यक्ष प्रसारणबाट चाहिँ एउटा सन्देश तारा दिदी र दिलीप दाईलाई जाओस् न सन्देश।
अब श्रीमानले अब दुईटी बुढी स्वास्नीलाई मिलाएर राख्नु होला भन्छु, हेला नगर्नु होला, ऊ बहिनीलाई पनि हेला नगर्ने, मलाई नगर्ने, मिलाएर राख्ने। अब मेरो बुढा पनि ऋण व्यवहार आफ्नै थाप्लामाथि छ, यताबाट आउला भन्नु छैन, उताबाट आउला भन्नु छैन, त्यत्रो घर परिवार पाल्न परेछ, खै कसरी पाल्नुहुन्छ र। अब कामधाम केही पनि छैन, हाम्रो नेपालमा काम केही पनि छैन, खोजे पनि पाइन्न। अब कसो गरेर के गरेर त्यत्रो घर परिवार पाल्नु भएको छ। अब उनलाई हामीलाई थाहा छ, हामी त हामीले सोच्न पर्छ। अब श्रीमानलाई उनीहरूलाई त दुःख हुन्छ, कता के गरेर लिएर खुवाउँछन्, कता कसो गरेर लिएर खुवाउँछन्, तर मान्छेलाई त दुःख भइहाल्छ, हामीले जस्तो हुन्न। भए पनि अब मेरो श्रीमानलाई के भन्छु भने अब राम्रैसित गर्नु होला, खानु होला, घर परिवार हेर्नु होला, घरको पाको मान्छे हुनुहुन्छ, अब केटाकेटीलाई अरेसिकै गर्नु होला, बहिनीलाई अरेसिकै गर्नु होला, अब आफ्नो ज्यानको पनि ख्याल गर्नु होला भन्छु। अब बहिनीलाई पनि के भन्न चाहन्छु भने अब तिमी पाको मान्छे हौ, बुहारीलाई अरेसिकै गर, नानातिलाई हेरविचार गर, छोरीहरूलाई अरेसिकै गर, पढाइमा अलि राम्रो गर्न भन भन्छु। अब आफ्नो ज्यानको नि ख्याल गर, आफ्नो ज्यानको नि सुरक्षा राख भन्छु।
हुन्छ दिदी, अब तपाईँसँग धेरै कुराकानी भइयो, फेरि पनि जोड्ने।
अर्को कुरा मैले फेरि यहाँ के भन्छन् र, हामी यता आउँदाखेरि भेट भएछिमै दाइ मलाई बहिनी भन्नुहुन्छ नि, नाम के अरे?
को बहिनी?
इन्द्र दाई।
इन्द्र दाई। हजुर
इन्द्र दाई
भन्नु न, इन्द्र दाई के भयो?
हो। इन्द्र दाईलाई मैले के भन्न चाहन्छु भने बहिनीले भोलि मलाई फोन पनि गरिने, सम्झिने सम्झिने भनेर भन्नुभयो होला। यो हजुरको बहिनीले भोलि छैन दाई, सबैले सधैँभरि सम्झिथे। उहाँको भिडियो मैले हेरिरहेको छु, उहाँको भिडियो उहाँले उद्धार गरेको मान्छेहरूलाई हेरिरहेको छु, मैले हेरिरहेको छु, भिडियो हेरेर हेर्ने मात्रै हो भाइ। अब फोन नम्बर भए पो टिपाउँला, फोन गराउँला भन्नु आफूले जान्दिनँ, भिडियो त हेरिरहेको छु। के भन्न चाहन्छु भने उहाँ दाइलाई यो बहिनीले धेरै माया गर्थे, सम्झिथे, बहिनीले त्यस्तो भोलि भनेर कहिले पनि नसोच्नु होला दाइ, हजुरको फोन नम्बर नभएर हो मैले फोन नगरेको। अब यत्रो 5-5 वर्षसम्म कुरा गर्न मन त लाग्छ दाइले, सन्चो बिसन्चो सोध्न मन पनि लाग्छ, म सन्चै छु दाइ भन्न मन पनि लाग्छ। अब के गर्ने, दुखी नहुनु दाइ, मन नदुखाउनु। यो बहिनीले भोलि कि छैन तपाईँको बहिनीले, म आउँदाखेरि यता फेरि तपाईँसित भेट भएर कुरा गरेर जान्छु, काठमाडौँ आएर भेट भएर जान्छु, दुखी नहुनु होला। यो बहिनीले सम्झिथे, हजुरको फोन नम्बर भएको भए मैले टाइम टाइममा फोन गरिरहेको थिएँ, सन्चो बिसन्चो सोध्थेँ दाइलाई। दाइले के भन्न चाहन्छु भने बहिनीले भोलि छैन, दाइले धेरै धेरै सम्झिथे, मलाई सहयोग गरेर उद्धार गरेकोमा उहाँ दाइहरूलाई धेरै धन्यवाद, उहाँ दाइले धेरै धन्यवाद। उहाँले गर्दाखेरि, तपाईँहरूले गर्दाखेरि म उद्धार नेपाल गएर मेरो छोरा छोरी, मेरो श्रीमान, मेरो सबैले भेट्न पाएँ, देख्न पाएँ, छरछिमेकलाई सबैले देख्न पाएँ हजुरले गर्दाखेरि। तर मैले कसैले पनि भुलेको छैन, सम्झेछु। हेर्नु दाइ, यो बहिनीले सम्झेछ हजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई।
अब म काठमाडौँ आएँ भने अब दाजु बहिनीको भेट होला, भुइँ आएर भेट हुम्ला, कुरा गरौँला, दुःख सुखको दाइ गाह्रो नमान्नु होला। फोन नम्बर भइदिएको भए मैले हजुरलाई टाइम टाइममा फोन गर्थेँ, तर हजुरको भिडियो सधैँ हेरिरहेको छु दाइ, मैले सधैँ सम्झिन्छु। त्यही भन्न चाहन्छु। हजुरको च्यानललाई पनि धेरै धेरै धन्यवाद भाइ, त्यस्तै चलिरहोस्, जिन्दगीभरि चलिरहोस् हजुरको च्यानललाई पनि, हजुरहरूलाई नि धेरै धेरै धन्यवाद भाइ।
हुन्छ दिदी, दिदीसँग पनि कुराकानी गर्न पायौँ। दिदीलाई अब एउटा चाहिँ नमुना के भयो भन्दाखेरि
अनि उहाँ दाइले ए बहिनी त भोलि गुनासो गर्नुभएछ अरे, गुनासो नगर्नु दाइ, मैले भुलेको छैन, मैले सम्झिरहेको छु, हजुरको भिडियो हेरिरहेको छु, तर हजुरको फोन नम्बर नभएर कन्ट्याक्ट नभएको, आज म आउँदाखेरि फोन नम्बर लिएर आएको भएदेखि कन्ट्याक्ट पनि हुन्थ्यो, बोल्न पाइन्थ्यो। दुखी नहुनु दाइ, यो तपाईँको बहिनीले धेरै सम्झिरहेको छु, हजुरको भिडियो सधैँ हेरिरहेको छु, मैले सधैँ सम्झिन्छु तपाईँलाई। अब म काठमाडौँ आएर तपाईँसित भेट भएर कुरा गरेर मात्रै जानेछु, दुखी नहुनु। यो बहिनीले सधैँ सम्झिन्छु, तपाईँले उद्धार गरेर सहयोग गरेको पनि धेरै धेरै धन्यवाद। एकैछिन मेरो भिडियो हेर्नुहुन्छ होला दाइ, खुसी हुनु होला।
हुन्छ दिदी, पक्कै पनि हामी उहाँसँग जोडेर तपाईँसँग कुराकानी गराउने नै छु कुनै दिन। मैले धेरै प्रयास गरेको थियौँ तर अब समय त्यस्तै भयो। पक्कै पनि हामी तपाईँ र तपाईँको कोइले दाईलाई जोडाएर कुराकानी गराउने नै छौँ। हामी भिडियोको लगभग अन्तिमतिर छौँ। दिदी अब राम्रोसँग बस्नुहोला परदेशको ठाउँमा होइन?
हजुर, बोल्ने मन त धेरै छ, उहाँ दाइसित धेरै इच्छा छ बोल्ने मन त, तर के गर्ने भाइ, मसित फोन नम्बर छैन।
हुन त
फोन नम्बर भएको भए टाइम टाइममा फोन गर्थेँ, कुरा गर्थेँ।
हुन्छ, म तपाईँलाई त्यो नम्बर पनि म उपलब्ध गराउने छु।
दुखी नआउनु। बहिनीले सम्झेँ, हजुरले धेरै धन्यवाद दाइ, धेरै धन्यवाद। म काठमाडौँ आउँदाखेरि तपाईँसित भेट भएर कुराकानी गरेर मात्रै जानेछु घर।
हुन्छ हुन्छ दिदी। दिदी हामी छुट्न चाहेँ आजको लागि। केही भन्नु छ अन्तिममा?
भाइ
अन्तिममा केही भन्नु छ? म अब मैले सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको?
हजुरलाई धेरै धेरै धन्यवाद भाइ।
हजुर
तपाईँले सन्चो बिसन्चो दिदी के छ कस्तो छ भनेर सोध्नुहुन्छ, धेरै धन्यवाद हजुरलाई पनि। यो बहिनी यो दिदीले सम्झेको भाइहरूले धेरै धेरै धन्यवाद। हजुरको च्यानल पनि चलिरहोस्, जिन्दगीभरि नरोकोस्, त्यस्तै चलिरहोस्, त्यस्तै भाइहरूसित हाँसी खुसी राम्रोसित बोल्न पाइयोस्, सन्चो बिसन्चो सोध्न पाइयोस्, त्यही भन्छु भाइ।
हुन्छ दिदी, हजुरलाई पनि धेरै धेरै धन्यवाद, माया गरिदिनु भयो, साथ दिनुभयो। पक्कै पनि तपाईँको घरतिर म अवश्य पुग्नेछु फेरि। दिलीप दाई र तारा दिदीको अवस्था हाम्रा दर्शक महानुभावहरूले हेर्न चाहनु भएको छ। पक्कै पनि त्यो अवस्थालाई होइन, उहाँहरूको सम्बन्धलाई, उहाँहरूको कुराकानी मिडियामा ल्याउने नै छौँ भन्दै दिदी म अब यो कार्यक्रमबाट बिदा हुन चाहेँ।